अब उपरान्त छ नि मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ। र मलाई मात्र होइन, तर उहाँको आगमनको प्रिय होइन मान्नेहरू सबैलाई दिनुहुनेछ भनेको छ है। उहाँको आगमन मान्नेहरूलाई सबैलाई त्यो मुकुट राखिदिनु भएको छ। त्यो कसको लागि त्यो मुकुट भन्नुहोस् त? त्यो मुकुट चाहिँ जीवन बोकेर हिँड्नेहरूको लागि, मृत्यु बोकेर हिँड्नेको लागि मुकुट छैन। मृत्यु बोकेर हिँड्नेको लागि त न्याय छ। एकदमै त्यो सहन नसक्ने पीडा छ त्यहाँ, मृत्युमा पीडा छ। अनि त्यो मुकुट छ नि, त्यो मुकुट कसको लागि छ भने जीवन बोकेर हिँड्नेहरूको लागि छ। तपाईँ परमेश्वरको डर मान्नेहरूको लागि त्यो मुकुट छ। तपाईँ सोझाहरूको लागि त्यो मुकुट छ। तपाईँ निर्दोषहरूको लागि त्यो मुकुट छ। सोझाहरूले परमेश्वरको मुहार देख्नेछ। तपाईँले भजन सङ्ग्रह हामीले बेला बेला गर्दा गरिरहेको छौँ। त्यसपछि हितोपदेश 2:7 भने निर्दयहरूको चाहिँ परमेश्वर ढाल हुनुहुन्छ भनिरहेको छ है। परमेश्वरले अहिले त्यस्ता मान्छे खोज्दै हुनुहुन्छ है। तपाईँ र म हामीले होइन अर्कोले के गर्छ भन्ने विषय भन्दा पनि तपाईँ र म के गर्दैछु भनेर तपाईँ आफैले आफैलाई सोध्नुहोस्। तपाईँ मैले सोध्नुपर्छ। यहाँ छेउ जब परमेश्वरको होइन त्यो जीवन बोकेर हिँड्छौँ भने त्यो मुकुट हामीलाई पनि छ। अब म तपाईँलाई अर्को एउटा खण्डलाई अब त्यसपछि तपाईँले त्यो टाँसिएर रहेको त्यो तीतसलाई हेर्नु पर्नुहुन्छ है। तीतसको तपाईँले 2:7-8 हेर्नुहोस् है। सबै कुरामा असल कामको नमुना भई होइन तिमीले आफूलाई देखाऊ र तिम्रो शिक्षामा इमान्दारी, गम्भीर र कसैले पनि निन्दा गर्न नपाउने ठिक बोली होस्, ताकि हाम्रा विरुद्धमा खराबी बोल्ने कुरा केही पनि नभएकोले हाम्रो विरोधी चाहिँ शर्ममा परोस् भनेको छ। तपाईँ र मेरो बिचमा हामीले बोल्दाखेरि गल्ती बोलेनौँ भने, तपाईँ मेरो बिचमा कुनै पनि विरोधीले हाम्रो गल्ती भेटेन भने त उही शर्ममा पर्छ नि। तपाईँ र म जब होइन आफू अडिग रहन्छौँ भने, हामी प्रभुको डरमा रहन्छौँ भने हामीले गल्ती गर्दैनौँ। गल्ती नगर्दा नगर्दै पनि तपाईँलाई अफसोस लगाउँछ भने त्यसको लेखा प्रभुले दिनुहुन्छ, ढुक्क हुनुहोस् होइन। यीशुलाई पनि त होइन गल्ती गरेर क्रुस बोकाएको होइन नि, यीशुलाई आरोप लगाएको, यसले चाहिँ सरकारलाई कर तिर्न पर्दैन भनेर भन्यो भने यीशु प्रभुले चाहिँ होइन चेलाहरूलाई महासखुलाई त्यो मुख खोलेर सिक्का निकाल, ल यो तिम्रो मेरो भएर तिरिदियो भनेर भनिरहेछ। तर आरोप चाहिँ के लाग्यो भनेदेखि यसले चाहिँ सरकारलाई कर तिर्न पर्दैन भनेर आरोप। हेर्नुहोस् त, त्यो त प्रभु जान्नुहुन्छ। तपाईँ म निर्दोषलाई कसै आरोप लगायो भने त्यसको न्याय हुन्छ है। त्यसपछि अब म तपाईँलाई त्यसपछि तपाईँ र मैले कोसँग सिक्नुपर्छ भन्दाखेरि यो कुरा चाहिँ तपाईँले मसँग सिक्दाखेरि नै कहिलेकाहीँ एक ठेगान मान्छेको जिन्दगी कहाँनिर कुन बेला होइन लड्छ थाहै हुँदैन। अनि पास्टर त्यसो गर्यो हामी किन भन्ने अवस्था पर्ला। तपाईँले मसँग पनि नसिक्नुहोस्, पछ्याउँदै पछ्याउनुहोस् होइन। मलाई कहिलेसम्म पछ्याउनुहोस् भने तपाईँले पास्टर अगुवालाई कहिलेसम्म पछ्याउने भने जहिलेसम्म परमेश्वरको डरमा हिँड्छ नि, उसले जहिलेसम्म राम्रो कुरा सिकाउँछ नि त्यो दिनसम्म उसको पछि लाग्ने। जब ऊ गल्ती गर्छ नि, असम्भव कुरा उसले गर्छ नि, त्यसको साथ छोडिदिनु, चाहे पास्टर होस् चाहे अगुवा होस्। तपाईँले राम्रोसँग कहिले पनि नडगमगिने कोसँग सिक्ने भन्दा तपाईँले यीशुसँग सिक्नुपर्छ। तपाईँले मत्ती 11:29 हेर्नुहोस् त, मसँग सिक। हेर्नुहोस् है त, तपाईँले एउटा परिपक्व विश्वास छ त्यो दिनसम्म तपाईँले पछि लाग्ने हो। उसले जबसम्म गल्ती गर्दैन, ऊ जे परमेश्वर हुँदैन त्यही कुरा ऊ पछि हिँड्छ भने तपाईँले त्यो परिपक्व विश्वासलाई छोडिदिनुहोस्, अगुवाले छोडिदिनुहोस्। भोलि तपाईँले मलाई पनि छोड्दा फरक पर्दैन। मैले जुन कुरा तपाईँलाई सिकाउँछु नि त्यो म त्यसको उदाहरणमा भइनँ भने, म त्यो जे हुँदै त्यही गर्छु भने मेरो पछि नलाग्नुहोस्। तपाईँले यीशुलाई हेर्नुपर्छ। यीशु सधैँ समान हुनुहुन्छ।
याद गर्नु, उहाँ कहिले पनि गल्ती नगर्ने भनेको यीशु मात्रै हो। यहाँ ठुल्ठुला मान्छेहरू पास्टर होइन, हामी पास्टरहरू पनि कहाँनिर कुन बेला होइन हामी कहाँनिर चिप्लिन्छौँ थाहै हुँदैन त। त्यस कारणले तपाईँको हेराइ जहिले पनि येशूमा हुनुपर्छ। अनि म तपाईँलाई अर्को कुरा भनेर हामी आज वचनको अन्त गर्छौँ। अर्को कुरा तपाईँले हामीले त त्यही कुरा पाएको हो नि त होइन, परमेश्वरले त्यही सिकाएको हो नि त। जे कुरा असल छ, जे कुरा आदरणीय छ होइन, जे कुरा प्रेममय छ होइन, जे कुरा सत्य छ, त्यसमै लाग। तपाईँले फिलिपी 4:8 हामी त्यति गरेर चाहिँ हामी यहाँबाट बिदा हुनेछौँ है। हामीले त तपाईँ र मैले त जहिले पनि सिक्नुपर्ने कुरा छ नि, यहाँ भनेको छ नि त, अन्तमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो होइन प्रेम योग्य छ, जे कुरो कृपामय छ, यदि केही सर्वश्रेष्ठ होइन को छ भने, योग्यको छ भने, केही छ भने यिनै कुरामा विचार गर। तिमीहरूले जुन कुरा होइन मबाट सिक्यौ र ग्रहण गर्यौ नि, सुन्यौ नि, हो ममा देख्यौ नि, त्यही गर र शान्तिका परमेश्वर तिमीहरूमा हुनुहुनेछ। भन्नु तपाईँले फिलिपी 4:8-9 है हेर्नुभयो भने त्यो कुरा पाउनुहुन्छ है। जे कुरा असल छ तपाईँले त्यही समाउनुपर्छ। जे कुरा खराब छ किन समाउनु? तपाईँ मलाई खराब कुराले जीवन दिँदैन। तपाईँ मैले जीवन पाउँछ सत्य कुरा समाउनुपर्छ, प्रेममय कुरा समाउनुपर्छ, कृपाको कुरा तपाईँ मैले समाउनुपर्छ, त्यहाँ जीवन छ। अनि तपाईँ र मैले त्यो कुरा समायो भने, हामीले त्यही कुरा अर्कालाई लगाएर दियौँ भने हामीले जीवन बाँडिरहेका हुन्छौँ। अरू कसैले तपाईँ ममा जीवन पाओस्। तपाईँ र म मोज मस्तीमा होइन आफ्नै स्वयंमा हिँड्यौँ भने हामीले मृत्यु बोकेका हुन्छौँ। हाम्रो लैलैमा लाएर अरू कसैले पनि मृत्युमै है, मृत्यु होमिने अन्त छैन हो है। त्यो भएको कारणले तपाईँ र मैले के बोकेका छौँ तपाईँ र म आफैले आफैलाई सोध्नुहोस्। तपाईँ एउटा होइन व्यभिचारको आत्मा बोक्नु भएको छ भने होइन, तपाईँले फटाको आत्मा बोक्नु भएको छ भने, तपाईँले कसैलाई फसाउने आत्मा बोक्नु भएको छ भने होइन, तपाईँले होइन अनि कुलतको आत्मा बोक्नु भएको छ भने, अनि साथीले त साथी खोज्ने त हो होइन, अर्कोलाई तपाईँ उत्साह दिने, तपाईँ जे कुरामा तपाईँको लत बस्छ त्यही कुरा अर्कोलाई भन्ने थियो नि तपाईँले मैले हो, त्यो तपाईँले मृत्यु सार्दै हुनुहुन्छ है। अनि यदि तपाईँहरू होइन, हामी कोही पनि कसैको मनमा पस्न सक्दैनौँ नि त। अनि तपाईँ म आफैले आफैलाई चाहिँ प्रश्न गर्नुहोस्, प्रभु म कुन आत्मा छु होइन। तपाईँ र मैले चाहिँ अबको दिनमा हिजो कुरा छोडिदिनुहोस्, तर बिहान के त्यो कुरा छोड, परमेश्वर हिसाब हुँदैन त्यो, परमेश्वर सबै कुरा तपाईँलाई होइन, त्यो तपाईँलाई होइन पुरा हिसाब राख्नु। तब अब तपाईँ अहिलेदेखिको तपाईँ समय, तपाईँको आज र अहिलेको समयमा तपाईँले जीवन बोकेर हिँड्नुपर्छ। तपाईँ र म होइन कृपा प्रेम बोकेर हिँडौँ, सत्य कुरा बोकेर हिँडौँ, त्यो कुरामा जीवन छ। अनि तपाईँ र मैले मानिसहरूलाई जीवन सार्न सकौँ भनेर प्रार्थना गरौँ। हामीबाट मान्छेले सकारात्मक कुरा सिक्न सकोस्, मान्छे हामीबाट जीवन पाउन सकोस् भनेर हामीले अब यसरी प्रार्थना, आखिरी दिनहरू आउँदैछ, यी दिनहरूमा हामी सबै नकारात्मक कुरादेखि बच्न सकौँ भनेर हामी प्रभुको बिन्ती गर्छौँ। आउनुहोस् हामी है। धन्यवाद छ प्रभु परमेश्वर पिता,